ब्याङ्किङ प्रणालीबाट क्रिप्टो लगायतका अवैध भर्चुअल मुद्राको कारोबार बढिरहेको पाइएको छ। नेपाल राष्ट्र ब्याङ्कको अध्ययनबाट ब्याङ्किङ प्रणालीबाट क्रिप्टो लगायतका अवैध भर्चुअल मुद्राको कारोबार बढिरहेको पाइएको हो। राष्ट्र ब्याङ्कको भर्चुअल असेट सम्बन्धी रणनीतिक विश्लेषण प्रतिवेदन अनुसार Binance, USDT, crypto, bitcoin, HyperFund, Hyperverse, MT coin जस्ता अभौतिक मुद्रा र सम्पत्तिको किनबेचको लागि ब्याङ्किङ खाताको प्रयोग भएको पाइएको हो। एक रिपोर्ट।
नेपालमा क्रिप्टोकरेन्सीको कारोबार अवैध छ, तर पनि उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। केही समय अगाडि ग्लोबल क्रिप्टो एडप्सन इन्डेक्सले सार्वजनिक गरेको तथ्याङ्कमा नेपाल अवैध डिजिटल कारोबारमा 16औं स्थानमा छ। यसैगरी राष्ट्र बैंकको प्रतिवेदन अनुसार सन् 2021मा 13वटा यस्ता जोखिम देखिएकोमा सन् 2024सम्म आइपुग्दा यो संख्या बढेर 252 पुगेको छ। यस्ता शंकास्पद गतिविधिमा संलग्न हुनेहरूमा युवा अर्थात् 21देखि 35 वर्षकाहरू सबैभन्दा धेरै 75% रहेको प्रतिवेदनमा उल्लेख छ। यसबाट प्रविधिमा अभ्यस्त युवा पुस्ता अनलाइन ठगी र छिटो धनी हुने प्रलोभनमा पर्ने जोखिम धेरै रहेको देखिएको छ। साथै उनीहरूमा वित्तीय साक्षरताको कमी देखिएको विश्लेषण गरिएको छ। नेपालमा भर्चुअल एसेट सम्बन्धी सम्पूर्ण क्रियाकलाप कानूनी रूपमा निषेध गरिए पनि यस्तो सम्पत्तिको प्रयोग हुन्डी कारोबार, अनलाइन वित्तीय ठगी, अनलाइन जुवा र सम्पत्ति शुद्धिकरण जस्ता अवैध कार्यमा भइरहेको प्रतिवेदनले देखाएको छ। वित्तीय अपराधमा संलग्न हुनेहरूले मनी म्युल्सको रूपमा परिवारका सदस्य र आफन्तको बैंक खाता प्रयोग गर्ने, वैधानिक व्यवसायको आवरणमा क्रिप्टो कारोबार गर्ने र डलर कार्डको दुरुपयोग गर्ने गरेको प्रतिवेदनमा उल्लेख छ। भर्चुअल एसेट सम्बन्धी जोखिमलाई सम्बोधन गर्न राष्ट्र बैंकले यससँग सम्बन्धित कुनै पनि कारोबार नगर्न, ग्राहकको पहिचान र कोषको स्रोतबारे विस्तृत जाँच गर्न र शंकास्पद गतिविधि देखिएमा तुरुन्त वित्तीय जानकारी इकाइमा प्रतिवेदन पेश गर्न सुझाव दिएको छ। अनौपचारिक अर्थतन्त्रमा यस्ता कारोबारहरू भइरहेकाले यसलाई नियन्त्रण गर्न प्राविधिक क्षमता अभिवृद्धि र व्यापक जनचेतना आवश्यक रहेको प्रतिवेदनको निचोड छ। मुलुकी अपराध संहिता अनुसार भर्चुअल मुद्रा भन्नाले क्रिप्टोग्राफी वा अन्य कुनै तरिकाले सिर्जना वा उत्पादन गरिएको विद्युतीय माध्यमबाट मूल्य दर्शाउने, व्यापारिक क्रियाकलापमा महत्व वा उपादेयता रहेको र मूल्य वा खाताको एकाइमा सञ्चित वा भण्डारण गर्न सकिने सूचना, कोड, संकेत नम्बर, टोकन, क्रिप्टोकरेन्सी वा यस्तै किसिमको सम्पत्ति हो। नेपालमा यस्तो सम्पत्तिको उत्पादन, बिक्री, कारोबार, सञ्चय वा स्थानान्तरण गर्न कानुनी रूपमा रोक लगाइएको छ। तर विडम्बना, क्रिप्टोकरेन्सीको कारोबार उल्लेखनीय रूपमा वृद्धि भइरहेको छ। पछिल्ला वर्षहरूमा भर्चुअल एसेट र भर्चुअल एसेट सेवा प्रदायकहरूको तीव्र उदय भइरहेको र यो प्रविधि आधुनिक एवं उपयोगी भए पनि यसले गर्दा हुने ठगी र अवैध काम रोक्न अहिलेको कानून र संयन्त्रलाई निकै गाह्रो परिरहेका जानकारहरू बताउँछन्। अनुसन्धान र नियन्त्रणमा प्राविधिक जटिलता, सीमापार अधिकार क्षेत्रका समस्याका कारण नियन्त्रणमा चुनौती छ। भर्चुअल एसेट सम्बन्धी जोखिमलाई सम्बोधन गर्न राष्ट्र बैंकले सरोकारवाला निकायहरूलाई विभिन्न सुझाव पनि दिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।